सरकार जसरी हुन्छ हामीलाई अल्मल्याउने, उहाँ छारो टार्ने, ल ल हामीले गर्दैछौँ तपाईँहरूको निम्ति हुँदैछ भन्ने, तर आफ्नै मान्छेहरूको संरक्षण गर्नेमा उहाँहरू व्यस्त हुनुहुन्छ। अब सहकारीको पीडाको बयान गर्नुपर्दाखेरि यो बयान गरेर साध्यै छैन, किनभने हाम्रो जानकारीमा अहिले 15-20 जना यो सिभिल सहकारीको यो संसारबाट बिदा भइसक्नु भएको छ। तर वास्तवमा मलाई लाग्छ त्यो फिगर चाहिँ कमसेकम 100 भन्दा माथि पुग्छ, किनभने धेरैजनाको हामीलाई थाहा छैन। धेरैजना धेरै पीडितहरू त उहाँहरू त्यसै घरमा गएर बसेर रुएर भोकै तिर्खै दिन बिताइरहनु भएको छ। अब आमा बिरामी, बाउ बिरामी, औषधि गर्ने पैसा छैन, छोरीको बिहा गर्न भनेर राखेको पैसा 6 महिना ढिलो हुने भयो छोरीको बिहा, सहकारीमा राखौँ ब्याज पनि आउँछ सजिलो हुन्छ भन्दा त्यो पैसा पनि आएन, ब्याज पनि आएन, अब छोरीको बिहा अल्मलियो है। श्रीमानलाई थाहा नदिकन श्रीमतीले पैसा राख्यो, अब त्यहाँ पैसा आउन सकेन, श्रीमान श्रीमतीको झगडा, श्रीमान श्रीमती त्यस्तै घर परिवार सबै त्यस्तो अब बिचल्लीको अवस्था छ। अब सरकारको नियत चाहिँ कतिसम्म छ भने आज म कुशलजीलाई देख्दाखेरि बडा खुसी लाग्यो, किनभने उहाँ यत्तिको तन्दुरुस्त अवस्थामा यति चाँडै देखिन सक्नुहुन्छ जस्तो मलाई लागेको थिएन। किनभने उहाँलाई जुन किसिमको नसिहत दिइयो, जुन किसिमको दुःख दिइयो, त्यो अनुसार त उहाँ अहिलेसम्म त हस्पिटलको बेडमै हुनुपर्ने थियो, तर आज मलाई उहाँलाई यो अवस्थामा देखेर खुसी लाग्यो। त्यस कारण यसबाट थाहा पाउन सकिन्छ कि गभर्मेन्टको नीति नियत कस्तो हुँदो रहेछ। अब सबभन्दा एउटा दुःखदायी कुरो चाहिँ के भने विभिन्न यसरी नै सहकारी पीडित साथीहरू भेट हुँदाखेरि आफ्नो आफ्नो गुनासो गर्नुहुन्छ। एकजना महिलाले आफ्नो जिन्दगीभरिको अंश भनेको एउटा सानो जग्गा पाउनुभएछ, 5 लाखमा बेच्नुभयो। कसैले सल्लाह दिएको यो पैसा त सहकारीमा राख, ब्याजले तिमीलाई खान पुगिहाल्छ। अब लगेर सहकारीमा राख्नुभयो, ब्याज त के साउ पनि आएन, केही पनि आएन, अब भोकै तिर्खै बाँच्नु परेको चाहिँ यस्तो अवस्था छ। र अब म चाहिँ सिभिल सहकारीको पीडित हुँ। अब सिभिल सहकारीमा कतिसम्म थियो भने तपाईँले 15 लाख रुपियाँ राख्नुभयो भने 1 करोड पर्ने घर चिट्ठामा आउँछ। तपाईँको 15 लाख पनि छ, त्यसको ब्याज पनि राम्रै आउँछ, चिट्ठा पऱ्यो भने 1 करोडको घर पनि आउँछ। अझ त्यसमा त 15 करोड 15 लाख राख्ने बित्तिकै सानो सुनको सिक्का पनि दिइन्थ्यो। ल हेर्नुहोस् त, अब किन नराख्ने है। अब यस्तो भयो। अब हामीलाई देखेर एकजना उच्च पदस्थ अधिकारीले एक दिन भन्नुभयो, तपाईँहरूलाई हुस्सु मुद्दा लाउनुपर्छ। हामी छक्क पऱ्यो, के भनेको उल्टै हामीलाई मुद्दा होइन, तपाईँहरूले यस्तो सहकारीमा पैसा लगेर किन राख्नुभयो, राख्नु हुँदैन थियो। ल ठिक छ, हाम्रो गल्ती भयो, तर गभर्मेन्टको ड्युटी हो नि त यी सहकारी खोल्न दिने अनि पैसा लुट्न दिने। अब ऊ एउटा सहकारीको एकजनाले 7 अरब रुपियाँ लिएर जानुभएको छ, बेलायतमा गएर दुईवटा घर किनेर बस्नु भएको छ। अब म सुन्छु उहाँको भिसा एक्सपायर भयो, उहाँको इन्टरपोलमा खबर गइसक्यो। अनि संजोगले बेलायतमा काम गर्ने, इन्टरपोलमा काम गर्ने हाम्रो एकजना नेपाली हुनुहुँदो रहेछ, उहाँले भर्खरै भन्नुहुन्थ्यो अरे उहाँको भिसा एक्सपायर भयो। अब उहाँले चाहिँ यो के एसाइलमको निम्ति एप्लाई गरिरहनु भएको छ अरे। जबकि हाम्रो यहाँ इन्टरपोलको तपाईँहरूले मिडियाले नै दिनुहुन्छ, मिडियाले कतिजनाको इन्टरपोलमा फलाना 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 नाम छ। अब त्यो हामीलाई आश छैन कि तिनीहरूलाई इन्टरपोलले भोलि यहाँ ल्याएर हाम्रो पैसा असुल गरेर देला भन्ने त्यो हामीलाई छैन। त्यसकारण म अन्त्यमा के भन्न चाहन्छु भने हाम्रो पीडित साथीहरूले जागरुक हुनु पर्यो। जस्तो भनाइ छ नि, बच्चा नरुइकन आमाले दुध खुवाउँदैन, हो पनि, बच्चा रुएन भने आमाले दुध खुवाउँदैन, बच्चालाई ठिकै छ भन्ने सम्झ। त्यसकारण यदि हामीले एकजुट भएर आवाज उठाउन सकेनौँ, सङ्घर्ष गर्न सकेनौँ भने हाम्रो पैसा आउँदैन। सङ्घर्ष भन्नाले हामी भोलि गोली गट्ठा बन्दुक खुकुरी लिएर जाने होइन, शान्त रूपले हामी आवाज उठाउँ, सङ्घर्ष गरौँ, यो कन्टिन्यू गरौँ, यसलाई निरन्तरता दिउँ। किनभने अब आजै पनि म हेर्छु हाम्रो साथी कति 75 लाख पीडित छौँ क्यारे, 75 लाखमा यहाँ कति 25 जना 50 जना कति छौँ, त्यति पनि छैनौँ।
हामीभन्दा धेरै त मिडियाको साथीहरू हुनुहुन्छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद।